भनौँ अहिले नगरको पिता आदरणीय मेयर साहब घनश्याम गिरीज्यू र यो नगरको उपपिता र यस विद्यालयको पूर्व विद्यार्थी पनि भन्नुपर्छ, उहाँ यहीँ पढ्नु भएको थियो, आदरणीय उपप्रमुख बसन्ती श्रेष्ठज्यू। त्यसै गरी शिक्षा शाखा प्रमुख यस विद्यालयको अभिभावक, चन्द्रगिरी नगरपालिकाभित्रकै शिक्षाकै अभिभावक आदरणीय सुजन राज खनालज्यू, नगर प्रवक्ताज्यू कृष्ण प्रसाद खड्कीज्यू, उहाँ मेरो दाइ छिमेकी र नगरको प्रवक्ता, सबै विद्यालयकै प्रवक्ता, अब नगरको मात्रै होइन। त्यसै गरेर हाम्रो सामाजिक विकास समितिका सभापति घनश्याम लुइटेलज्यू, उहाँ त झन् शिक्षा मन्त्री नै उहाँ, यो विद्यालय क्षेत्रलाई हेर्ने नै उहाँले, र हाम्रो नगर सुशासन समितिका सभापति एवं 13 नम्बर वडाका वडा अध्यक्षज्यू र मञ्चमा आसीन हुनुभएका मेरा, मैले त गुरु नै भन्छु, सुरेन्द्र बहादुर खड्का सर। म सानो कर्मचारी हुँदा उहाँ यस विद्यालयको प्रधानाध्यापक हुनुहुन्थ्यो, सुरेन्द्र खड्का सर। त्यसै गरी अझ अर्का गुरु, म लेखापालमा कार्यरत रहँदा मलाई माइनिङमा ह्रस्व दीर्घ समेत सिकाउने यस विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष, यस भेगका अग्रणी, म त भन्छु कुशल व्यवस्थापक नै हो उहाँ, उहाँमा धेरै कुशलता थियो, विष्णु गोपाल खत्रीज्यू। र अर्का यस क्षेत्रका हस्ती र अहिले सबैले चिन्नु भएको छ, खास गरी यो हाम्रो श्रमिक क्षेत्रमा अग्रणी नेतृत्वमा पुग्नु भएको छ, खास गरी ट्रेड युनियन काङ्ग्रेस राष्ट्रिय समितिका सभापति हुनुहुन्छ, यस विद्यालयका पूर्व शिक्षक हुनुहुन्छ, मसँग सहकर्मी पनि हुनुभयो र यसै विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुभयो आदरणीय योगेन्द्र कुँवरज्यू। र अब अर्को व्यक्तित्व, म आज ज्यादै लज्जित छु। हुन त मैले निमन्त्रणा होइन, विद्यालयले निमन्त्रणा गर्नु पर्थ्यो, त्यस्तो व्यक्तित्व जो यो विद्यालयको संस्थापक, शुभचिन्तक र अहिले चन्द्रगिरी नगरपालिकाको अग्रणी नमुना विद्यालयको अध्यक्ष हुनुहुन्छ आदरणीय गुणराज भट्टज्यू। र अब यहाँ उपस्थित हाम्रा म सँगसँगै काम गर्नुभएको र मैले अत्यन्तै सम्मान गर्ने मेरा आदरणीय मित्र कंकाली माविका प्राध्यापक विष्णु प्रसाद पनेरुज्यू लगायत सबै संस्थागत विद्यालय र सामुदायिक विद्यालयका मैले अत्यन्तै मान्नुपर्ने आदरणीय व्यक्तित्व प्रधानाध्यापक साथीहरू र यस विद्यालयका सहायक प्रधानाध्यापक द्वय रामकाजी श्रेष्ठ र शरद कुँवरज्यू, विद्यालयका अन्य सहकर्मी साथीहरू, उपस्थित पत्रकार बन्धुहरू र मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू जो मेरो अगाडि एकदम अनुशासित भएर यो कार्यक्रमलाई उत्सुकताका साथ सफल बनाउनु पर्छ भनेर लागिरहनु भएको छ। सबैमा मेरो तर्फबाट, यो विद्यालयको तर्फबाट भनौँ, अहिलेसम्म म हार्दिक हार्दिक नमस्कार टक्राउन चाहन्छु। नमस्कार। अब यो भावीको लेखा म खास गरी धादिङ जिल्लाको पीडा गाविस च्याङ्ली भन्ने ठाउँमा जन्मेर काठमाडौँ चाहिँ म यो मास्टर हुन आएको होइन। मेरो लक्ष्य अर्कै थियो। मेरो पुर्खा, मेरो हजुरबाको ठुलो इच्छा के थियो भने यो मान्छे ब्याङ्कर बनोस्, ब्याङ्कमा काम गरोस्, त्यो बेलामा राष्ट्र ब्याङ्कमा काम गर्नुपर्छ भन्ने भएर म इन्जिनियरिङमा नाम निकालेको मान्छे पनि कमर्स पढ्न गएको।
र म 41 सालमा एउटा उहाँ धादिङमा पनि टिचर भइकन पनि पब्लिक क्याम्पस भनेको काठमाडौँको भर्खर बनेको नवनिर्मित एकदम सुन्दर बगैँचा भएको क्याम्पस थियो। त्यहाँ म कमर्स पढ्न गएँ, त्यसलाई आइकम भन्थ्यो। अब विभिन्न यो छ, त्यस्तै क्रममा विभिन्न कारणवश म यस विद्यालयमा प्रवेश गर्नु पर्यो। म आएँ, विद्यालय दयनीय अवस्था थियो, विद्यार्थी त थिए, भौतिक पूर्वाधार, शिक्षक दरबन्दी केही पनि थिएन। जम्मा एउटा माध्यमिक तहमा अनुदानको रूपमा प्रधानाध्यापकलाई करारको रूपमा एउटा दरबन्दी दिएर रहेछ। प्राथमिकमा 4-5 जना, निम्न माध्यमिकमा 3 जना दरबन्दी भएको विद्यालय निजी स्रोतबाट चल्ने। अध्यक्षज्यू यहीँ हुनुहुन्छ। विद्यार्थीसँग 10 रुपियाँ, 15 रुपियाँ, 20 रुपियाँ उठाएर चल्या विद्यालय रहेछ। अब मैले केही दिन यहाँ सेवा गर्छु भन्ने मेरो उसमा आयो, म सेवा गर्न थालेँ। थाल्ने क्रममा अब गुरु हाम्रो सुरेन्द्र सर हेड सर हुनुहुन्थ्यो, मैले कतिपल्ट छोड्न खोजेँ, म छोड्छु भनेर हिँड्थेँ, म भोलिपल्ट टुप्लुक्कै मेरो कोठामै पुग्नुहुन्थ्यो, बागबजारमा बस्थेँ। अब मेरो मन पग्ल्यो, सरले 2-4 महिना बस्नु तपाईँले म सँगै छोड्ने भन्नुहुन्थ्यो। त्यसै क्रममा अल्झिरह्यो। उहाँ आदर्श व्यक्तित्व, उहाँले चटक्कै छोडिदिनु भयो, विभिन्न आफ्नो देखाउनु भयो। मेरो पेट भोको थियो, मैले छोड्न सकिनँ, म यहीँ टाँसिरहेँ। र यो विद्यालय भनेको काम गर्ने ठाउँ भनेको आमा जस्तो, मैले त्यो सोचेँ। मैले जहाँ बस्छु त्यहाँ मैले मिहिनेत गर्छु, एक दिन न एक दिन त्यसको फल मैले पाउँछु होला भन्ने मलाई चाहिँ थियो, लागिरहेँ। त्यसै क्रममा विभिन्न कालखण्डमा म माध्यमिक तहको अस्थायी निजी स्रोतमा अस्थायी दरबन्दी, अथवा मलाई अलिकति भाग्यले साथ पनि दियो, म छिटै माध्यमिक द्वितीय पनि भएँ। र प्रधानाध्यापकको हकमा चाहिँ मलाई हुन मन थिएन, म प्रष्टै भन्छु। मभन्दा अलि सिनियर, अलि बढी भोटो फटाएको नैकापको गोविन्द शरण भण्डारी यहाँ हुनुहुन्थ्यो। उहाँलाई मैले धेरै रिक्वेस्ट गरेँ, सर तपाईँ, उहाँको टाइम चाहिँ धेरै थिएन, 6 महिना थियो। भन्दा उहाँले के भन्नुभयो भने त्यतिखेर विद्यालयमा 4 लाख रुपियाँ ऋण थियो, 2 लाख रुपियाँ स्थानीय गाविसको, 2 लाख रुपियाँ चन्द्रागिरी सहकारी। त्यो हामीले एउटा कार्यक्रम गर्न भनेर ऋण ल्यायौँ, कार्यक्रम गर्न सकिएन, दुर्भाग्यवश त्यो पैसा तिर्न पनि सकिएन। नसकेपछि उहाँले त्यही कारण यो पैसा म तिर्न सक्दिनँ, तिमी भर्खरको छौ, मोटरसाइकल पनि चढ्छौ, कतैबाट जोडजाड गऱ्यो भने त्यो 4 लाख तिर, अरू त यहाँ के गर्न सकिन्छ र म चाहिँ बन्दिनँ भन्नु। जबरजस्ती म प्रधानाध्यापक पदमा बस्न बाध्य भएँ। अनि मेरो दिमागमा के आयो भने पहिला त्यो 4 लाख कसरी तिर्ने, त्यसमा गयो पैसा अलिकति बाँकी थियो, त्यो 4 लाखै खर्च भएको थिएन। अनि मैले 2 लाख रुपियाँले चाहिँ शोध केन्द्र, अब शोध केन्द्रको कुरा उठ्यो, आदरणीय घनश्याम गिरीज्यू उहाँ प्रधानाध्यापक नेता हुनुहुन्थ्यो, म पनि उहाँ सँगसँगै काम गरेको थिएँ। हामीले अनेक जुक्ति लगाएर पावर देखाएरै हो, ल सबैको अगाडि भनिरहेको छु मैले, उहाँले पावर देखाएरै, हामीले पावर देखाएरै शोध केन्द्र ल्यायौँ, यसको पहिचान बनायौँ। तर पूर्वाधार केही पनि थिएन, बाथरुम पनि थिएन, पानी पनि थिएन, एउटा कोठा पनि थिएन, अब कहाँ राख्ने? तैपनि हाम्रा संस्थागत मित्रहरू, शिक्षक साथीहरू, प्रिन्सिपलहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। त्यस्तो कष्टमा पनि उहाँहरू यस्तो भयमा पनि बस्नु। प्रधानाध्यापक साथीहरू कोठै थिएन, यहाँ आदरणीय हाम्रो विष्णु सर यहीँ हुनुहुन्छ, भुइँमा आएर बस्ने, भुइँ पनि त्यो पछि पहिला त प्लास्टरमा बस्ने, त्यसरी शोध केन्द्र चल्यो। त्यसपछि एसएलसीको केन्द्र आयो। त्यस्तै गर्दै गर्दै अब मैले प्रधानाध्यापक चलाइसकेपछि चाहिँ अलिकति मैले अघि भनेको थिएँ कर्मको फल विभिन्न, खास गरी जिल्ला शिक्षा कार्यालय र जिल्ला विकासले धेरै सहयोग गर्यो। एउटा पनि कम्प्युटर नभएको ठाउँमा तत्कालीन जिल्ला विकास समितिका एलडिओ तीर्थराज भट्टराईज्यूले 30-40वटा कम्प्युटर ढाक्क ल्याब बनाइदिनु, ल्याब बनाए, सब चकित पर्नुभयो, कहाँ ल्यायो पैसा? यो मैले घरबाट ल्याएको होइन, सबै सहयोगी हातहरूले जुराइदिनु भयो। त्यसपछि सामसुङ कोरिया र नेपाल सरकारको शिक्षा मन्त्रालयबाट त्यतिखेरै 40 लाखको स्मार्ट क्लास चलाइदियो। अब चाहिँ अलिकति रम्क्यो स्कुल, बाहिर प्रचारमा गयो। नेपाल अधिराज्यभरि 5वटा विद्यालयले दिएको प्रोजेक्ट शिक्षा मन्त्रालय र सामसुङ कोरियाको प्रोजेक्ट प्रभातमा आयो। अनि यसले अभिभावकमा, विद्यार्थीमा, शिक्षकमा, समुदायमा, समग्र यो पश्चिम भेगमा नै र स्रोत केन्द्रमै अलिकति ढुकढुक चाहिँ बनायो। ओहो, अब केही हुन्छ कि जस्तो भयो। त्यसै गरी क्रममा धेरै पापड बेलियो, धेरै दुःख गरियो, थाङ्थुङ गरियो, दाताहरूसँग भिख मागेरै पैसा चाहिँ आयो है। मेरो हिसाबमा 10-11 करोड रुपियाँ म प्रधानाध्यापक भएपछि यो विद्यालयको लागि आयो र त्यही पैसाबाट नै हामीले कक्षा कोठाहरू सुधार गऱ्यौँ, पठन पाठनमा अगाडि बढायौँ, आइसिटीका चाहिँ विभिन्न प्रोजेक्टहरू लन्च गऱ्यौँ, विद्यार्थीहरूलाई पनि त्यसमा सहभागी गरायौँ। अनि बल्ल अभिभावकहरूको मन जितेर यसपालिबाट हामी अब कुनै पनि कक्षामा आएको जति विद्यार्थी राख्न नसक्ने भयौँ। यो गौरवको साथ म भन्छु, नगरपालिकाले वैकल्पिक व्यवस्था गरेन भने अर्को साल 1000 भन्दा बढी विद्यार्थी यहाँ पढ्नबाट वञ्चित हुन्छन्, किनकि यहाँ भर्ना गर्ने ठाउँ छैन, अभाव, ठाउँै छैन, कोठै छैन, शिक्षकै छैन। यो अवस्थामा पुर्याउनु हो भने मैले केही गरे होइन, मेरा सहकर्मी यो विद्यालयका सम्पूर्ण कर्मचारी, शिक्षक र अझ भन्नुपर्दा चाहिँ त्यतिखेर म प्र भइसकेपछि मैले नियुक्ति गरेको सहायक प्राध्यापक शरद कुँवर छ, उहाँ लागेकै हो, हामी लागेकै हौँ। र कुनै पनि योजनामा न मलाई विद्यालयबाट अप्लिकेसन आयो, यो नगरौँ नगरौँ कसैले भन्नुभयो। झन् मेरो अभिभावक मभन्दा धेरै अनुभवी सहसचिव जस्तो मान्छे, उहाँलाई मैले अध्यक्ष बनाउन सफल भएँ। उहाँ त ट्याक्क 6, 6:30 बजेपछि ढोकाबाट छिर्नुहुन्थ्यो। म त है पुरस्कार पाएको भाइ यो स्कुल 24 घन्टा कुर्छ उसले, उसको क्यान्टिन छ, ए भाउ चिया बना भने 2 कप कालो चिया खाने दुईजना, दुई भाइ, अनि सल्लाह गर्ने, यसो गर्ने, अब यसो गर्ने है, हस्। उहाँले कहिल्यै पनि नाइ नो यो किन कसो भन्नुभयो। त्यही भएर विद्यालय बन्यो। यदि त्यो ठाउँमा अर्को व्यक्ति भइदिएको थियो भने यो हल बनाउन किन बनाउने, यहाँ कोठा बनाइदिने भन्नुहुन्थ्यो होला, त्यो भवन बनाऊ भने चाहिँ नबनाउँ अर्थो गरौँ भन्नुहुन्थ्यो होला। अनि दुईजनाको कुरा नमिलेपछि विद्यालय माथि जाँदैन। र त्यस कारणले यो श्रेय जति यो अहिले बन्यो, यो श्रेय मैले भने यो नगरवासीकै श्रेय हो, उहाँहरूकै योगदान हो। यो विद्यार्थी, अभिभावक, यो विद्यालयका सम्पूर्ण शिक्षकले गरे। म त के हो भने अगाडि पाइला मात्रै चाले हो भने पछाडि होस्टे त उहाँ नधकेल्याएर तानिदिए भए के गर्ने, म लडिहाल्थेँ। त्यस कारणले यो आजको जति पनि मलाई यहाँ तपाईँले श्रेय दिनुभएको छ, सबै मेरा यहाँ सहकर्मी साथीहरू, सबै मेरा भाइ विद्यार्थी भाइ बहिनीहरू, उनीहरू पढ्न नआइदिया भए, उनीहरूले नपत्याइदिया भए यो विद्यालयमा एकजना पनि विद्यार्थी हुन्थेन। अनि म यहाँ हेडमास्टर हुन पाउँथेँ? अहिले म यहाँ सम्मानित हुन पाउँथेँ? पाउने थिइनँ। यो सम्मान यो विद्यार्थीको हो, यो सम्मान यो सम्पूर्ण मेरा सहकर्मी साथीहरूको, यो सम्मान सम्पूर्ण यो चन्द्रागिरी नगरपालिकावासीको हो, यो सम्मान अझ वडा नम्बर 7 को। अब हेर्नुहोस् त, 7 नम्बर वडामा दुई दुई कार्यकाल जित्ने शम्भु कुमार केसी अहिले हुनुहुन्न, दुर्भाग्यवश अमेरिकामा हुनुहुन्छ। हाम्रो उमा कुमारी थापा, उहाँहरूले आजका दिनसम्म यो चाहिँ गरिदिनु न सर कहिल्यै भन्नु, जति सहयोग चाहे पनि नाइ भन्नु भएन। उहाँको क्षमताले भ्याएसम्म सहयोग गरिरहनु भयो, नैतिक समर्थन दिनुभयो, आर्थिक सहयोग गर्नुभयो। त्यति मात्रै नभएर हामीले जतिखेर बोलाउँछौँ चारैजना हाजिर हुनुहुन्छ, जतिखेर पनि। यो किन 1 घन्टा अगाडि बोलाए नै आउनुहुन्छ। यस्तो सहयोग कुनै पनि वडाले सहायक विद्यालय गर्दैन। उहाँले भाग पनि केही खोज्नु भएन। मैले सञ्चालक समिति मनोनित गर्दा तपाईँहरू बस्नु, हामी बस्दैनौँ, गुरुबाला बनाउनु, लोभै छैन उहाँ। को मनोनित गर्नु? ए तपाईँले हेरेर गर्नुहोस्। होइन मलाई अप्ठ्यारो हुन्छ, नाम त दिनुहोस् भन्दा पनि हामीलाई पूर्ण विश्वास छ, विद्यालय राम्रोसँग चलेको छ, हामीले हेरिरहेछौँ, तपाईँले गरेकोमा हामीलाई केही अब्लिगेसन छैन। यस्तो अभिभावक वडाका प्रतिनिधि जनप्रतिनिधिहरू कहिले पनि पाइँदैन। र म अझ शुभकामना दिन्छु उहाँहरूलाई, अझ माथि माथि वडा अध्यक्ष मात्रै होइन, भोलि उपमेयर हुनुहोस्, मेयर हुनुहोस्, तपाईँहरूलाई शुभकामना छ। तपाईँलाई यी विद्यार्थी भाइ बहिनीहरूको अभिभावकको आशीर्वाद लाग्छ भन्दै अब मैले धेरै यहाँ बोलिरहनु परेन। म काम गर्न आएको थिएँ, मैले मेरो बुद्धि विवेकले भ्याएछन् भने पढाएँ पनि 11-12 कक्षा चल्यो र सम्भवतः कलङ्की यताको सामुदायिक विद्यालयमा सबभन्दा बढी विद्यार्थी हामी मै कहाँ भयो। यदि मिहिनेत नगरेको, तिनीहरूलाई मैले चित्त बुझाउन नसकेको, क्वालिटी शिक्षा नदिएको भए त्यसरी कसरी होइदिन्थ्यो विद्यार्थी? त्यसरी होइन। त्यस्तै अब मेरो अर्को सोच थियो, यो ग्रामीण भेग म यसलाई व्यावसायिक रूपमा प्राविधिक शिक्षा लिएर गएर एउटा नमुना विद्यालय बनाउँछु भन्ने मेरो सोच थियो। त्यो चाहिँ समयले कोल्टी फेरेको रहेछ, म त्यसमा हार खाएँ, किनकि धेरै विद्यार्थी मैले पाएँ। 80वटा सिट छ, पहिलो वर्ष 24जना भर्ना भए, दोस्रो वर्ष 12जना भए, अब तेस्रो वर्ष कति हुन्छन् भगवान्लाई थाहा छ, मलाई थाहा छ। त्यसमा म चाहिँ फेल भएकै हो। तर अन्य क्रियाकलापमा कुनै कमी कमजोरी छैन र यसपालिबाट विद्यालयले हामी सल्लाह गरेरै कक्षा 9मा एउटा सेक्सन 50जना विद्यार्थी कम्प्युटर साइन्स, 85जना विद्यार्थी ओपिडी म्याथ पढ्ने भएको छन्। यो रिजल्ट 2 वर्षपछि देखिन्छ। मलाई लाग्छ 2 वर्षपछि सामुदायिक विद्यालयको उत्कृष्ट नतिजा ती विद्यार्थीले पाउनेछन्। त्यसमा सबै शिक्षक साथीहरू लाग्नुहुन्छ। र अब विद्यालयका धेरै भौतिक संरचना, अहिले शरद सरले भन्नुभयो सङ्घबाट अब प्रदेश नभइदिए भए त म कालो मुसो दल्नु पर्ने हुन्थ्यो होला, केही गर्नै सकिन्थेन। प्रदेशबाट हरेक साल 20 देखि 30 लाख रुपियाँ यो विद्यालयलाई आयो, 5-6 वर्ष भयो। अब स्थानीय तहबाट वडाले पनि गर्यो। खास गरी भौतिक पूर्वाधारमा नगरपालिकाबाट यो विद्यालयले उल्लेखनीय सहयोग पाए, किनभने त्यस्तो पैसा आउँदै आएन, त्यही 5-10 लाख रुपियाँ हामीले ल्यायौँ र सबै पैसा हामीले प्रदेश, त्यो पनि सामाजिक विकास मन्त्रालय। पोहोर त एउटा मन्त्रीले के भन्नुभयो भने, म चितवनको मन्त्री के मकवानपुरको त्यो मन्त्री, तपाईँ काठमाडौँको शिक्षक, सबै पैसा तपाईँले लगेपछि मलाई भोट हाल्न तपाईँ आउनुहुन्छ भन्ने भन्नु, पैसा जम्मै यहाँ आयो। उहाँको क्षेत्रमा गएको पैसा पनि काटेर उहाँले हाल्नुभयो। कारण के रहेछ भने त्यहाँ भागबन्डा हुँदो रहेछ, मन्त्रीको भागमा परेको पैसा त सुई काठमाडौँको प्रभातमा जाँदाखेरि उसका कार्यकर्ताले गाली गर्दा रहेछन्। अनि उहाँलाई मैले के भनेको थिएँ भने, म भोट हाल्न आउनु पर्दैन, तपाईँले राम्रो काम गर्नु भने तपाईँलाई भोट भगवान्ले बर्साइदिन्छ, पैसा हाल्नुहोस् भनेर यो वर्ष समेत 10 लाख रुपियाँ कुमारी मोक्तानकै हो पालामा उहाँले हालिदिएर यो अहिले हामी बसेको भवन प्रदेश सरकारले 216वटा 18वटा मेच र यो मञ्च बनायो। वडा कार्यालयबाट 5 लाख रुपियाँ आयो, त्यसले हामीले यो बुट्टावाला होइन सादा फल सिलिङ हाल्यो। विद्यालयले 5 लाख रुपियाँ जुटाएर यो बुट्टा, फल सिलिङको बुट्टा, एसी लगायत यो चाहिँ अन्य मञ्चका चाहिँ र यो माइकका सामान राख्यो। यो सबै सहयोगी हातहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। र अन्तिममा मेयर साहबले वचन दिनुभएको थियो विद्यालयलाई बस लिनुपर्छ भनेर। गत साल 4 विद्यालय, यो वर्ष पनि 4 विद्यालय थियो, ढिलै भए पनि राम्रो भएको छ। मलाई धेरै धेरै धन्यवाद छ, उहाँले बोलेको पुर्याउनु भएको छ र विद्यालयमा उहाँले नगरेका चाहिँ होइन। विद्यालय क्षेत्रमा नगरपालिकाको स्रोत साधनलाई पर्याप्त मात्रामा नसके पनि उचित मात्रामा के के क्षेत्रमा लगानी गर्न सकिन्छ उहाँको दूरदृष्टि थियो। नभए भए उहाँ त्यत्रो हेडमास्टर भएर समूहमा पनि त्यत्रा वर्ष काम गरेर पार्टीमा यत्र गएर दुई दुई वर्ष उहाँले पनि जित्नुहुन्थेन। त्यसै जित्या होइन, काम गरेर जित्या हो। गफ गर्नेले गफ गरिरहे, उहाँ काम गर्ने भन्नुभयो, भोट उहाँलाई आयो, त्यसरी जित्या हो, जित्नुभयो। अझ उहाँलाई पनि म के धन्यवाद दिन चाहन्छु भने तपाईँले को पनि सहयोग नभएको थियो भने यो विद्यालय यो अवस्थामा आउने थिएन। उहाँको ठुलो योगदान छ, विद्यालयले सम्झिनुपर्छ। पछि पनि उहाँलाई विद्यालयको तर्फबाट सम्मान गर्ने कार्यक्रम विद्यालय राख्नेछ भन्दै विद्यालय बसको हकमा उहाँले चिठी हामीले पाइसकेका छौँ। 25 लाख रुपियाँको चिठी आछ, तर अहिले युरो 6 लागू भइसकेका कारणले तत्काल बस उपलब्ध छैन। अहिलेसम्म नेपालमा युरो 6 थिएन, यो बजेट साउनबाट युरो 6 लागेछ। मैले कम्पनीमा सम्पर्क गरिसकेका छु। युरो 6 को बस अलिकति मूल्य बढ्छ कि जस्तो कुरा छ। मेयर साहबलाई म अनुरोध गर्छु, कति बढ्छ, कार्यपालिका सदस्य पनि यहीँ हुनुहुन्छ, सारा विद्यालयले पाछन्। मेरो विचारमा 1 देखि 2 लाख रुपियाँ बढ्न सक्छ मूल्य। त्यो पैसाको व्यवस्थापन आदरणीय मेयर साहबले नगरपालिकाले व्यवस्था गरिदिन म अनुरोध गर्दै, त्यो बस आउने बित्तिकै यहाँ अर्को 200 बच्चा बढ्छन्। 11-12 मा त हाम्रो ठाउँ छ, ठेक्छौँ, तल्लो हाम्रो ठाउँ छैन, ठेक्दैनौँ। त्यसको अब अपजस जस कसले लिने, म आफू त्यसमा चिन्तित छु। अट्दै अट्दै 1275 भन्दा बढी बच्चा भइसके, अब 200 बढ्यो भने 1400 हुन्छ, त्यो यहाँ क्षमता छैन। यति भन्दै अब मलाई धेरै धेरै सहयोग गर्नुभयो। आजको यस कार्यक्रममा मलाई यहाँ फुलगुच्छा दिनको लागि शुभेच्छा, खास गरी शुभकामना हो यहाँहरूको, मैले चाहे शुभकामना दिन यहाँहरू दुःख गरेर विद्यालयले बोलाउँदाखेरि आउनुभयो। भोलिका दिनमा मैले यो विद्यालयलाई, यस नगरपालिकालाई, यस क्षेत्रको शिक्षा क्षेत्रलाई के सहयोग गर्न सक्छु, मेरो क्षमताले भ्याएसम्म म गर्न तयार छु, गर्छु। म यहीँको बासिन्दा हो, म बाहिर जान्न र मैले यहाँ मात्रै होइन अन्य क्षेत्रमा पनि केही सहयोग गर्ने सोच पनि बनाएको छु, हेर्दैछु, हेर्दै जाउँ। यसमा अब कतिको समयले साथ दिन्छ, समय धेरै भइसक्यो, यहाँहरूलाई मैले धेरै कुराएँ। यति भन्दै यहाँहरूको यो उपस्थितिप्रति विद्यालय अत्यन्तै नतमस्तक छ। म त साष्टाङ्ग दण्डवतै गर्छु सबैलाई, हजुरहरू जम्मैलाई नमस्कार छ। मैले मेरो बुद्धिले भ्याएसम्म यस विद्यालय, यस समाज, यी विद्यार्थी भाइ बहिनीको लागि योगदान गरेँ र अब मैले केही गल्ती गरेको भए, नजानी नजानी कुनै भुलवश केही काम गरेको भए यहाँहरू सबैले मलाई माफी दिने हुनेछ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
विशेष धन्यवाद।